जसले संविधानलाई परिष्कृत गर्न चाहन्छन्, जसले मुलुकको राष्ट्रिय एकता र अखण्डताको रक्षाको लागि प्रतिबद्धता व्यक्त गर्दछन् र लोकतन्त्रको रक्षाको लागि जनताको अधिकारलाई स्वीकार गरेर जनताको सर्वसत्तालाई स्वीकार्छन्, त्यस्ता राजनीतिक दलहरूलाई हामीले सँगै सच्याएर सुधारेर सँगै लोकतान्त्रिक गठबन्धनमा हामीले अगाडि बढाउने सङ्कल्प गरेका छौँ। र पहिलो चरणको चुनावमा केही ठाउँमा हामीले हाम्रो लोकतान्त्रिक गठबन्धनका नेताहरूलाई पनि हामीले उम्मेदवार रूपमा दिएका छौँ। अझै हिजो सशस्त्र सङ्घर्ष गर्नुभएको माओवादीका दोस्रो वरीयता क्रमका नेता बाबुराम भट्टराई पनि तपाईँलाई एमाले माओवादीको गठबन्धनमा जानुभएको थियो। तर अरू त कुरा छोडिदिउँ, बाबुराम भट्टराईको समेत उहाँहरूले सम्मान गर्न सक्नु भएन। उहाँले उठ्न चाहेको चुनाव क्षेत्र समेत उहाँलाई दिएन। बाबुराम भट्टराई मुलुकका एउटा चाहिने परिवर्तनको पक्षमा उभिएका चाहिने एउटा सशक्त चाहिँ तपाईँलाई परिवर्तनशील नेता हुनुहुन्छ। त्यस कारणले हामीले गोर्खाको 2 नम्बर क्षेत्र, जहाँ हाम्रो बलियो जनआधार भएको क्षेत्र हो, थुप्रै चाहिने मान्छेहरू हाम्रा शहीद भएका छन्, माओवादीबाट पनि हताहत र हत्या भएको छ। त्यस्तो ठाउँमा पनि हामीले त्यहाँका साथीहरूलाई मनाएर, जनतालाई मनाएर, कार्यकर्ता नेतालाई मनाएर, हाम्रा उम्मेदवारहरूलाई मनाएर अहिले बाबुराम भट्टराईलाई चाहिँ हामीले उम्मेदवार दिएको छौँ। यो चाहिँ एउटा सङ्केत हो कि नेपाली काङ्ग्रेसले आफ्नो विचारसँग असहमतहरूलाई पनि, आफ्ना दृष्टिकोणसँग असहमतहरूलाई पनि सँगै लिएर जान्छ। किनकि हामी बहुलवादमा विश्वास गर्दछौँ, बहुदलमा विश्वास गर्दछौँ, त्यसमा धेरै दलहरू हुन्छन्। त्यस कारणले यो हिसाबले अहिले हामीले लोकतान्त्रिक गठबन्धन बनाएर हामीले नेपालमा जुन खालको एउटा कम्युनिस्ट शासन शैलीको हौवा, कम्युनिस्ट निरङ्कुशताको जुन खालको हौवा दिएको छ, बिल्कुलै त्यसलाई सामना गर्ने मात्रै होइन, यो हाम्रो लागि चुनौती पनि हो र अवसर पनि हो। हिजो राजा निरङ्कुश हुँदाखेरि राजतन्त्र समाप्त गर्ने हामीलाई चाहिँ अवसर मिल्यो। आज नेपालका कम्युनिस्टहरू निरङ्कुश हुने क्रममा अगाडि बढ्दाखेरि उनीहरू समाप्त हुने दिन आइसकेको छ। जसले नेपालमा प्रजातन्त्र सिद्ध्याउँछु, जनता सिद्ध्याउँछु, जनताको अधिकार सिद्ध्याउँछु भनेर भनिरहेछ र नेपाली काङ्ग्रेसलाई सिद्ध्याउँछु भनेको छ। नेपाली काग्रेस सिद्धिएन, लोकतन्त्र सिद्धिएन, प्रजातन्त्र सिद्धिएन, जनताको अधिकार र जनता सिद्धिएन, राणातन्त्र सिद्धियो। पञ्चायतले काग्रेस सिद्ध्याउँछु भन्दाखेरि काग्रेस सिद्धिएन, लोकतन्त्र सिद्धिएन, पञ्चायत सिद्धियो। राजाले काग्रेस सिद्ध्याउँछु भन्दाखेरि काग्रेस सिद्धिएन, लोकतन्त्र सिद्धिएन, जनताको जनअधिकार सिद्धिएन, राजतन्त्र सिद्धियो। आज एमाले र माओवादीले काग्रेस सिद्ध्याउँछु, लोकतन्त्रलाई चाहिँ म सिद्ध्याउँछु, संसदीय व्यवस्थालाई म उल्टाउँछु भन्दाखेरि संसदीय व्यवस्था उल्टिन्न, लोकतन्त्र सिद्धिन्न, काग्रेस सिद्धिन्न, अब सिद्धिने पालो एमाले र माओवादी आएको छ। त्यही कुरा म सूचना सञ्चार माध्यमबाट देशभरिका जनतालाई भन्न चाहन्छु र जनताहरू नेपालमा लोकतन्त्र चाहन्छन्। काङ्ग्रेसका कमी कमजोरीहरू होला, ती कमी कमजोरीहरूलाई हामीले सुधार्दै जान्छौँ। हामी जनताका सेवक हौँ, जनताका प्रतिनिधि हौँ। जनताले हामीलाई चाहिँ आलोचना गर्ने, जनताले हामीलाई गाली गर्ने, जनताले हामीलाई खबरदारी गर्ने, हाम्रो विरोध गर्ने अधिकार जनतालाई छ। तथापि जनताले हामीलाई बारम्बार चाहिँ आलोचना, प्रचारचना, हाम्रो विरोध गरेको पनि मैले भेटेको हुन्छु। तर हामीलाई माया गरेर काग्रेस सचिन्छ, काग्रेस हाम्रो सन्तति हो, काग्रेस हाम्रो सेवक हो भनेका कारणले हाम्रो आलोचना पनि उहाँहरूले गर्नुभयो। प्रदेशमा र केन्द्रमा निर्वाचनपछि हाम्रो सरकार बन्नेछ। म यही कुरा उद्घोष गर्न चाहन्छु तपाईँहरूसँग। उहाँहरूको पार्टीको नेसनल कन्भेन्सन हुन्छ, पार्टीको केन्द्रीय परिषद हुन्छ। केन्द्रीय परिषदले पार्टीको सभापति र महासचिव मात्रै होइन, राष्ट्रपति पनि चुनाव गर्नुहुन्छ उहाँहरूले, प्रधानमन्त्री पनि उहाँहरूले चुन्नुहुन्छ। तर नेपाली काङ्ग्रेसले गाउँमा एउटा वडा अध्यक्ष पनि चुनाव गर्छ, एउटा गाउँपालिकाको अध्यक्षको पनि चुनाव गराउँछ, एउटा चाहिँ कुनै पनि निकायको चुनाव गराउने लोकतान्त्रिक पद्धति र लोकतन्त्रको आधारशिला हो। त्यसकारण नेपाली काङ्ग्रेसकै पहलमा स्थानीय चुनाव सम्पन्न भएको छ। गिरिजाप्रसाद कोइरालाकै चाहिँ पहलमा 64मा संविधानसभाको चुनाव भयो, पछि पनि काङ्ग्रेसकै पहलमा दोस्रो संविधानसभाको चुनाव भयो। त्यहाँ अहिले प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव हुन्छ, घोषित मितिमा हुन्छ, चुनाव हुँदैन भन्ने यो बजार हल्ला बिल्कुलै चाहिँ झुटो हल्ला हो। यो झुटो हल्लाको पछाडि कुनै पनि मतदाता, कुनै पनि हाम्रा उम्मेदवार, कुनै पनि पार्टीका कार्यकर्ता नेताहरू नपर्नुहोस् र घोषित मितिमै चुनाव हुन्छ। जहाँसम्म सर्वोच्च अदालतको निर्णयको सवाल छ, सर्वोच्च अदालत एउटा इन्डिपेन्डेन्ट संस्था हो, स्वतन्त्र न्यायपालिका हो। न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकाका आफ्ना आफ्ना चाहिँ अधिकार क्षेत्रहरू छन्। न्यायपालिकालाई यो निर्णय गर भनेर हामी भन्न सक्दैनौँ। न्यायपालिकाले गरेको निर्णयलाई चाहिँ त्यसलाई कार्यान्वयन गर्ने चाहिँ हाम्रो दायित्व हो। त्यस कारणले निर्वाचन सम्बन्धी कुनै उजुरी परेको छ, कुनै मुद्दा परेको छ भने न्यायपालिकाले के फैसला गर्दछ? न्यायपालिकाले पनि चुनाव छिटोभन्दा छिटो होस् भन्ने आधारमै चाहिँ नि फैसला गरिदियोस् भन्ने जनताको चाहना छ। निर्वाचन आयोगलाई हामीले जुन जिम्मेवारी दिएका छौँ, निर्वाचन आयोगले चुनाव गर्ने हो। त्यसमा निर्वाचन आयोगले चुनाव गर्ने क्रममा निर्वाचन आयोगलाई आवश्यक पर्ने साधन, स्रोत, जनशक्ति, सुरक्षा दिनको लागि नेपाल सरकार पूर्ण प्रतिबद्ध छ। सरकार चाहिँ घोषित मितिमै प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव होस् भन्ने सरकारको पूर्ण प्रतिबद्धता छ। प्रधानमन्त्रीजीको पनि चाहना छ, प्रधानमन्त्रीले सबैलाई त्यो निर्देशन दिनुभएको छ र हाम्रो पार्टीको पनि सिङ्गो दृष्टिकोण घोषित मितिमै चुनाव होस् भन्ने छ। यसमा चाहिँ नि कसैलाई पनि दुविधा नहोस् भन्ने म आग्रह गर्न चाहन्छु। अब सरकारले बिना चुनावको मिति चाहिँ नि घोषणा गरेकै हो। त्यसकारणले यो चुनावको सेन्सिटिभिटी, यो चुनावको संवेदनशीलतालाई ध्यानमा राखेरै सर्वोच्च अदालतले चाहिँ नि निर्णय गरोस् भन्ने नेपाली जनताको चाहना छ। र सर्वोच्च अदालतले निर्णय गरे तापनि घोषित मितिमै रात दिन लगाएर भए पनि, अत्याधुनिक चाहिँ छापाखानाहरू तुरुन्तै ल्याएर भए पनि, यदि सर्वोच्चले त्यस्तो खालको निर्णय गरिहाल्यो भने पनि तत्काल चाहिँ मतपत्रहरू छापेर घोषित मितिमै चुनाव सम्पन्न गरोस् भन्ने चाहिँ हाम्रो पार्टीको चाहिँ धारणा रहेको छ, सरकारको पनि रहेको छ। त्यसका लागि सरकारले थप बजेट दिनुपर्ने हो कि छापाखानालाई त्यसलाई फेरि चाहिँ हाम्रो नेपाल आर्मीले छापाखानालाई चाहिँ तपाईँलाई सिल गरे हुन्छ। यदि अहिले हाम्रो जनशिक्षा सामग्री केन्द्रले मात्रै छाप्न सकेन भने अरू ठुला प्राइभेट छापाखानाहरू पनि छन्, ती छापाखानाहरूलाई निर्वाचन आयोगले आफूले आफ्नो चाहिँ जिम्मेवारीमा लिएर त्यसलाई सिल गरेर हाम्रो नेपाल आर्मी र निर्वाचन आयोगका प्रतिनिधिहरू बसेर अरू छापाखानामा छापेर भए पनि यो घोषित मितिमै निर्वाचनको मतपत्रका कारणले निर्वाचन सार्नै हुँदैन, सर्दैन भन्ने कुरामा हाम्रो अटल चाहिँ विश्वास छ। यो मतपत्र बनाउने काम चाहिँ निर्वाचन आयोग हो। निर्वाचन आयोगले दलहरूसँग पनि सर्वदलीय र दलीय चाहिँ मिटिङहरू गरिरहेका हुन्छ र प्राविधिक रूपमा पनि उहाँहरूले मिटिङ गरिरहनुहुन्छ। हिजो स्थानीय निर्वाचनमा एउटै मतपत्र थियो हैन, सबै सातैजना उम्मेदवारको त्यही चुनाव चिन्ह थियो। अहिले त्यतिखेर समानुपातिकको थिएन, अहिले समानुपातिकको निर्वाचन हुन्छ र समानुपातिकमा पनि केन्द्रीय प्रतिनिधि सभा र प्रदेश सभाको चाहिँ दुईटा निकाय हो। त्यहाँ दुईटा निकायको चाहिँ मतपत्र एउटै ठाउँमा राख्ने कि अलग राख्ने, त्यो चाहिँ अदालतमा विचाराधीन भएको कारणले हामीले चाहिँ हाम्रो पार्टीले यो अदालतको जिम्मेवारीभित्रको हो, यो निर्वाचन आयोगको जिम्मेवारीभित्रको हो। निर्वाचन आयोगले जे निर्णय गर्छ र यो घोषित मिति नसर्ने गरी निर्णय गरोस् र मतपत्र छाप्नका लागि केही कठिनाइ भयो भने त्यो कठिनाइ फुकाउनको लागि सरकार तयार छ। त्यो हामीले गृह कार्य गरिरहेका छौँ। खास गरेर अन्य राजनीतिक दलहरूसँग पनि हामीले संवाद गर्नुपर्ने, छलफल गर्नुपर्ने र उहाँहरूसँग पनि हामीले सहकार्य गर्नुपर्ने, अहिलेको चाहिँ जुन खालको एलायन्स छ त्यसलाई चाहिँ हामीले अगाडि बढाउनु पर्ने नै रहेको छ। र हिजो मात्रै सम्पन्न भएको हाम्रो नेपाली काग्रेस संसदीय बोर्डले अब नेपाली काङ्ग्रेसका सिनियर नेताहरूको चुनाव क्षेत्र र उहाँहरूलाई नेपाली काङ्ग्रेसले प्रत्याशी बनाएर प्रस्तुत गर्ने अब हामीले निर्णय गरेका छौँ। त्यसमा हाम्रो पार्टीको सभापति शेरबहादुर देउपा डडेलधुरामा नेपाली काङ्ग्रेसको तर्फबाट आफूलाई चाहिँ प्रस्तुत गर्नुहुनेछ। त्यस्तै हाम्रो पार्टीको वरिष्ठ नेता रामचन्द्र पौडेलले तनहुँ जिल्लाको 1 नम्बर क्षेत्रमा उहाँलाई आफूलाई प्रस्तुत गर्नुहुनेछ। त्यस्तै हाम्रो पार्टीका महामन्त्री शशाङ्क कोइराला नवलपुर क्षेत्रको चाहिँ 1 नम्बरमा, त्यस्तै पार्टीका हाम्रा नेता प्रकाश मानसिंह काठमाडौँ 1, त्यस्तै अब हाम्रो पार्टीका वरिष्ठ नेता विमलेन निधिजी चाहिँ अब धनुषाको 3मा, त्यस्तै विजय गसदार चाहिँ नि सुनसरीको 3मा र महेश आचार्यजी सुनसरीको 4मा, त्यस्तै हाम्रो शेखर कोइराला अब मोरङ, महेश आचार्य मोरङ 4, शेखर कोइराला मोरङको 6, मिनेन रिजाल मोरङमा 2, त्यस्तै ज्ञानेन्द्र कार्की चाहिँ नि सुनसरीको चाहिँ नि भोजपुरबाट यसले सुनसरीमा चाहिँ नि उहाँ 4 नम्बर क्षेत्रमा आउनुभएको छ। त्यस्तै अर्जुन जोशी चाहिँ नि पर्वतमा, त्यस्तै अब एनपी साउद र रमेश लेखक उहाँहरू चाहिँ नि कञ्चनपुरको 2 र 3मा। यसरी चाहिँ नि हामीले हाम्रा महत्त्वपूर्ण नेताहरूको निर्णय गरेका छौँ। र त्यस्तै नारायण खड्का उदयपुरको चाहिँ 1 नम्बरमा र नारायण कार्की उदयपुरको 2मा, यति चाहिँ नि हामीले निर्णय चाहिँ हिजो गरेका छौँ।
सबै क्षेत्रको टुङ्गो कहिले लाग्छ अब?
अब यो चाहिँ नि अब हामीले अब खास गरेर यो प्रकाश महत चाहिँ नि काठमाडौँको 5 छुट्या रहेछ, गोपालमान श्रेष्ठ चाहिँ स्याङ्जाको 2, यो नयाँ रहेको कारण छुट्या रहेछ है। अब त्यसरी नै चाहिँ नि हाम्रो नवीन्द्र जोशी काठमाडौँ 8 र गगन थापा काठमाडौँ 4, यति निर्णय चाहिँ हामीले हिजो गरेका छौँ। र अब बाँकी क्षेत्रको आज छलफल हुन्छ र अन्य पार्टीहरूसँग पनि हामीले बिचबिचमा हाम्रो कार्यदलले बैठक गर्नुपर्ने, त्यहाँ टुङ्गो लाउनुपर्ने, उहाँहरूलाई पनि हामीले केही स्थान दिनुपर्ने, खास गरेर यो चुनावी तालमेलको हकमा चाहिँ नि जहाँनिर हामीले अन्य हाम्रा प्रतिस्पर्धी चाहिँ नि गठबन्धनसँग अब हामीले तालमेल गरेर जहाँनिर हामीले सामना गर्न सक्छौँ, जित्न सक्छौँ, त्यो ठाउँमा चाहिँ हामीले गठबन्धन गरेर एउटा मात्रै उम्मेदवार दिने। जहाँनिर हाम्रो प्रतिस्पर्धी दलसँग भन्दा पनि हाम्रा कोलिएसनकै दलहरूसँग हाम्रो प्रदेश खास गरी राप्रपा या राजपा या सङ्घीय समाजवादी दलहरूसँग त्यो ठाउँमा हामी आफैले नै स्वस्थ प्रतिस्पर्धा गरेर उहाँहरूले जिते भने पनि कङ्ग्रेस जिते भने पनि चाहिँ अब हाम्रो सिट सङ्ख्या वृद्धि गर्ने क्रममा र हाम्रो कार्यकर्ताहरूलाई देशभरि परिचालित गरेर एउटा चाहिँ निर्वाचन उत्साह ल्याउने ठाउँमा धेरैभन्दा धेरै ठाउँमा हरेक पार्टीले उम्मेदवार दिन सकोस्, कङ्ग्रेसले पनि अन्य हाम्रा सहकर्मी पार्टीहरूले पनि हाम्रो एलायन्स पार्टीहरूले पनि भन्ने बारेमा पनि छलफल भइरहेको छ। र हाम्रो एलायन्समा रहेका विभिन्न दलका अरू पार्टीका नेताहरूलाई पनि हामीले ठुला नेताहरूलाई चाहिँ नि उहाँहरूलाई जित्न सहज होस्, सुनिश्चितता होस् भनेर त्यो ठाउँमा नेपाली काङ्ग्रेसले खाली गरिदिएर त्यहाँ उहाँहरूलाई चाहिँ जित्न मद्दत गराउने हो कि त्यो खालको रणनीतिको बारेमा पनि हामीले छलफल गरिरहेका छौँ। र हरेक दिन चाहिँ उहाँहरूसँग छलफल गरेरै हाम्रो संसदीय दलको बैठक बस्छ र उहाँहरूको सहमतिमै चाहिँ हामी अहिले अगाडि बढिरहेका छौँ।